विशेष गरी म जोइन्ट फोरमको पक्षबाट यहाँनिर जुन गत 2 दिन अघि मात्र हाम्रा बङ्गालका चिफ मिनिस्टर है सुश्री ममता ब्यानर्जी म्याडमले जुन घोषणा गर्यो, चियाबारीको जमिनहरू 30% 15%देखि बढाएर 30% चाहिँ अब व्यापारीहरूलाई दिने अनि त्यो जमिनमा चाहिँ उनीहरूले उद्योगहरू लाउन सक्छ भन्ने कुरोलाई हामी विशेष गरी घोर भर्त्सना गर्दछौँ अनि उहाँको विरोध गर्दछौँ। अनि विशेष गरी चाहिँ कुरा चाहिँ के छ भने 2019मा एउटा नोटिफिकेसन निकालेको थियो बङ्गाल सरकारले कि ग्याजेट नोटिफिकेसन 15% चियाबारीको 15% भूमि 150 एकड चाहिँ उसलाई दिनुपर्छ, के भन्छ बिजनेसम्यानहरूलाई दिने अनि त्यहाँनिर विभिन्न प्रकारको उद्योगहरू लाउने भन्ने जुन उहाँको घोषणा थियो है, ग्याजेट नोटिफिकेसन। त्यसलाई हामीले विरोध गर्दा गर्दै तपाईँको तारिक 1 तारिक है 1/8/2023मा एउटा नोटिफिकेसन निकालेर है उहाँहरूले फेरि 5 डेसिमल जमिन चाहिँ श्रमिकहरूलाई होमस्टेड पट्टा दिन्छ भनेर उनीहरूले नोटिफिकेसन जारी गरे। त्यही 19को नोटिफिकेसन लिएर नै हामीले सर्वप्रथम विरोध जनाएका थियौँ कि यो 5 डेसिमल पट्टा चाहिँ हामीलाई दिएर हाम्रो बाँकी रहेको जमिनमा चाहिँ यिनीहरूले उद्योग लाउँदैछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ विरोध चर्केर गएको हो। र आज फेरि यस्तो स्थितिमा जहाँ चाहिँ सर्वे चाहिँ गर्छु भन्दैछ, सर्वे गरेर चाहिँ जमिन कति दिन्छौ भन्दाखेरि त अब उनीहरूले यो जुन हिजोको जुन वक्तव्य छ है, मुख्यमन्त्रीको वक्तव्यले चाहिँ स्पष्ट हुन्छ कि श्रमिकहरूको जमिन चाहिँ उहाँहरूले खोज्नु चाहँदैछ। यो भूभाग जुन छ दार्जिलिङको भूभाग, दार्जिलिङको चियाबारीको जमिन चाहिँ कसैको बाउले दाइजो दिएको जमिन होइन, यो स्पष्ट बुझ्नुपर्छ बङ्गाल सरकारले। यो चाहिँ गोर्खाहरूको आफ्नो भूभाग हो, जुन आफ्नो भूभागमा भारत स्वतन्त्र हुनुभन्दा धेरै वर्षदेखि अगाडि आएर यहाँनिर यहाँ जमिनसम्म आएर यहाँ जमिनमा खेतीपाती गरेर जमिनको चट्टानहरू तोडेर यो बसाएको भूभाग हो। त्यसले गर्दाखेरि यहाँनिर यसरी बारम्बार हामीलाई भिक्टिमाइज गर्ने, हाम्रो जमिन लुट्ने, श्रमिकहरूको जमिनमा पुँजीपतिहरू लाएर हाम्रो श्रमिकहरूलाई सुकुम्बासी बनाउने यो खेल बन्द गर्नुपर्छ सरकारले। नत्र भने फोरमको पक्षबाट हामी अब केही दिनमा एउटा मिटिङ बसेर है फोरमले के के गर्नुपर्छ आन्दोलनको रूपरेखा तयारी गर्नेछौँ, सडकमा उत्रिनुपर्छ भने उत्रिनेछौँ। मुख्यमन्त्री जस्तो एउटा सामान्य एउटा उहाँ मुख्यमन्त्री बङ्गालको नहुँदाखेरि सिङ्गुर नन्दीग्राममा किसानहरूको भूमि पुँजीपतिहरूलाई दिँदाखेरि उहाँले पनि आन्दोलन गरेर मुख्यमन्त्री भएको मान्छे हो। र आज त्यस्तै श्रमिक हामी पनि हो जो चाहिँ आफ्नै जमिनमा बसेका छौँ। हामीलाई उच्छेद गर्दाखेरि हामी पनि उहाँ जस्तै खुन छ हाम्रो पनि, हामीलाई पनि लाग्छ हामी श्रमिकको छोराछोरी हौँ, जन्मेको हुर्केको, हाम्रो पिता पुर्खादेखिको बसेको भूमिमा चाहिँ कसैले यहाँनिर के भन्छ रजाइ गर्नु चाहन्छ भने त्यसको चाहिँ हामी खुलेर सडकमै विरोध गर्छौँ। पहाड अशान्ति नहोस् होइन, हामी त्यही चाहन्छौँ। हाम्रो माग सिधा छ, पर्जापट्टा दिनुहोस्, तर पर्जापट्टाको नापी गर्दाखेरि पहिला त्योभन्दा पहिला नोटिफिकेसन निकाल्नुपर्छ कि यो पर्जापट्टा दिनुभन्दा अगाडि चाहिँ एउटा नोटिफिकेसन निकालेर जति जति पनि नापिन्छ त्यो जम्मैको पट्टा चाहिँ दिन्छ श्रमिकहरूलाई भनेर पहिला नोटिफिकेसन निकालेर नापी सुरु गर्नुपर्छ। 5 डेसिमलको नाप हामी ट्याक्कै मान्दैनौँ है। अनि यो जग्गा चाहिँ हाम्रो भनिहालेँ, माटो भनेको आमा हो, सिधा कुरा। माटोको निम्ति चाहिँ अब केही पनि हुनसक्छ पहाडमा। यस्तो प्रकारको स्टेटमेन्टले गर्दाखेरि अशान्ति हुन्छ, नाना किसिम हुन्छ। यसलाई ध्यान दिया जाओस्। अनि श्रमिकहरूको जमिनलाई होइन नछुएर श्रमिकहरूको जति भएको जे जति श्रमिकहरूको हातमा छ त्यो जमिनको पर्जापट्टा दिया जाओस्, हाम्रो माग त्यो हो होइन। हामीले यो माग लिएर 2021 सालमा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी भारत सरकार सामु पनि राखिसकेका छौँ।
जहाँ चाहिँ भारत सरकारले 171 पन्ने रिपोर्ट निकालेर त्यहाँ स्पष्ट भनिसकेको छ कि यो जुन पनि चियाबारीको जमिनहरू छ, यो चाहिँ उहाँको पुर्ख्यौली सम्पत्ति हो, चियाबारी श्रमिकहरूको। त्यो सम्पत्तिको पट्टा दिनुपर्छ नि त। हामीले त त्यो मागेको नि। हामीले त जलपाइगुडीमा गएर दार्जिलिङको मान्छेले जग्गा मागेको छैन, इस्लामपुरमा गएर त मागेको छैन। हामी त यो जमिनसँग आएको मान्छे, जमिनमा हामीले यो कुट्टे कोदालो चलाएर, हँसिया चलाएर, छुरी चलाएर झार जङ्गल फाडेर बसेको मान्छे हो। र यो जमिन चाहिँ एउटा इमोसनल इस्यु हो र यसलाई चाहिँ सरकारले झट्टै मध्यनजर राखिदियोस् अनि हाम्रो जति भएको पर्जापट्टा, जति जति जमिन छ त्यो सबैको पर्जापट्टा दियाजाओस् भन्ने हामी बङ्गाल सरकारलाई पनि उ गर्दछौँ है। यसको निम्ति झट्टै नै जोइन्ट फोरम बसेर के गर्नुपर्ने यसको निर्णय लिनेछ। धन्यवाद।